आलवारले भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायणलाई दर्शन गरेर मङ्गलाशासन गरिबक्सनुभयो। जुन सबै भक्तहरूले भगवानलाई दर्शन गर्ने बित्तिकै त्यसरी प्रेमले भरिएर भगवान हजुरको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भनेर भगवानको मङ्गलाशासन गर्नु नै हामीहरू सबै जीवको कर्तव्य हो भन्ने विषयलाई यहाँबाट पुष्टि गरिबक्सनुहुन्छ। भगवानले हे विष्णुचित्त, तिमी चिन्ता नगर न, मेरो हातमा हेर, चाँडो मुष्टिकलाई पनि नाश गर्न सक्ने त्यति धेरै बलिष्ठ हातहरू छन्, तिमी किन चिन्ता गर्छौ भन्दै सम्झाइबक्सनुभयो। झन् धेरै डराउनुहुन्छ, प्रभु प्रभु हजुर युवा कुमार, युवा कुमार हुनुहुन्छ, झन् मलाई डर लाग्यो भन्नुहुन्छ। भगवानले झन् सम्झाउनुहुन्छ, हेर न मेरो वक्षस्थलमा साक्षात् महालक्ष्मी आमा साथमा छिन्, सारा अमङ्गलहरूलाई पनि मङ्गल बनाइदिने वाली महालक्ष्मी आमा छन्। युवतीश्च कुमारिनी, युवती कुमारी हुनुहुन्छ। त्यस्ती महालक्ष्मी आमा वक्षस्थलमा हुनुहुन्छ भने अब केही अमङ्गल रहन्छ त भन्दा केही पनि अमङ्गल रहँदैन, सर्वत्र मङ्गलै मङ्गल हुन्छ भनेर भगवानले सबै देखाउँदाखेरि पनि हातमा शङ्ख चक्रलाई देखाउनुहुन्छ। हेर त मेरो हातमा शङ्ख चक्र छ नि त, शङ्ख चक्र भएपछि त सबै अमङ्गलहरू आफै नाश भएर जान्छन्, चिन्ता नगर भनेर सम्झाउँदाखेरि पनि शङ्ख चक्रकै मङ्गलाशासन गर्न थाल्नुभयो। सघोषो धार्तराष्ट्राणम हृदयानि वेदारयत, सबै दुष्टहरूको हृदयलाई एकैचोटि विदीर्ण पार्न सक्ने त्यस्तो सामर्थ्य भएको शङ्ख मेरो हातमा छ, सारा दुष्टहरूलाई नाश गर्न सक्ने चक्र हातमा छ, चिन्ता नगर भनेर सम्झाउँदा उहाँले झनै भगवानको प्रेमले भरिएर भगवानको मङ्गलाशासन गर्नुभयो। त यसै गरी नै भगवानको मङ्गलाशासन गर्नु नै हामीहरू सम्पूर्ण जीवात्माको स्वरूप हो भनेर यहाँबाट हाम्रा आचार्यहरूले हामीहरूलाई सिकाउनुहुन्छ। यो दुईवटा पासुरहरू तिरुमन्त्रार्थ समान, मन्त्रार्थ समान हो भनेर, जस्तै मूल मन्त्र छ त्यसको समान यो दुईवटा पासुरहरू छ भनेर बताइबक्छन् श्री भगवान भाष्यकार रामानुज स्वामीजी महाराजको। सबैजना भक्तहरू आनन्दले आफ्नो स्थानमा बसेर प्रेमपूर्वक कथा श्रवण गर्नुहोला। यताउता खसखस गर्ने, हिँड्ने ओर्ने गर्नुभयो भने दासीको कथामा मनै लाग्दैन, अनि हजुरहरूले के सुन्नुहुन्छ फेरि। त्यही भएर प्रेमपूर्वक जति बसिन्छ श्रद्धापूर्वक, यताउता हल्ला नगरिकन, कतै मन नलगाइकन शान्तपूर्वक बसिदिनुहोला। र यस्तो दिव्य अद्भुत श्लोक श्री वाल्मीकि महर्षिको मुखारविन्दबाट प्रकट भएको। ब्रह्माजी आएर, हे वाल्मीकि, तिमी किन चिन्ता गर्छौ नि, त्यो श्लोकहरू सबै मेरै इच्छाद्वारा नै प्रकट भएका हुन्। मैले सरस्वतीलाई पठाएको थिएँ, सरस्वती आएर तिम्रो जिब्रोमा बसिन् र त्यो दिव्य वाणीहरू निस्कियो। अब तिमीले के गर त भनेर भन्दा 24,000 श्लोकले युक्त भएको अद्भुत रामायणलाई लेख्न थाल भनेर उहाँले आज्ञा दिनुभयो। अब यता उहाँले रामायण लेख्न भनेर लाग्नुभयो। भगवान श्री रामचन्द्र प्रभु, भरत, शत्रुघ्न, लक्ष्मण चारजनाको अवतार हुन लागेको छ। 60,000 वर्ष बित्यो, दशरथ महाराजको सन्तान नै जन्मिएन। सन्तान नै नजन्मिसकेपछि धेरै चिन्तित हुनुभयो। धेरै चिन्तित भएर अब के गर्ने भनेर भन्दा सुमन्त्रले एउटा राम्रो युक्ति सिकाउनु भयो। सुमन्त्रन भन्नुहुन्छ, प्रभु प्रभु हामी एउटा पुत्रेष्टि याग गरौँ, पुत्र जन्मिन्छ। अनि के गर्ने त, अतिथि फेरि यस्तो राम्रो राख्नुपर्ने रहेछ, एकदम ज्ञान भक्ति वैराग्यले पूर्ण हुनुभएका त्यस्तो ब्राह्मणलाई लिएर आएर राखेपछि, उहाँहरूको पति पत्नीलाई राखिसकेपछि अनि बल्ल उहाँहरूको उपस्थितिमा भएको यज्ञले फेरि सन्तान जन्मिने रहेछ। को छन् त त्यस्तो भनेर भन्दा कश्यपका छोरा विभाण्डकन अनि उहाँका छोरा ऋष्यशृङ्गर हुनुहुँदो रहेछ। ऋष्यशृङ्गरलाई संसारको विषयको बारेमा के पनि थाहा छैन, पिताजीको सेवा गरेर बस्नुभएको, को स्त्री जाति भनी के पनि थाहा छैन। अब उहाँलाई कसरी लिएर आउने, जङ्गलमा हुनुहुन्छ, जङ्गलबाट कसरी लिएर आउने त भनेर भन्दा अब उता जानुभयो। अङ्गद देशका राजा रहेछन् रोमपाद। रोमपादको देशमा पानी नै परेको रहन्छ। ऋष्यशृङ्गर आउनु भइसकेपछि उहाँको चरणारविन्दले यसो स्पर्श गरिसकेपछि पानी पर्ने रहेछ। त उहाँलाई गएर प्रार्थना गर्नुभयो, जाउँ ऋष्यशृङ्गरलाई लिएर आउँ, उहाँ आइसकेपछि उहाँको चरणारविन्द राखेपछि पानी पर्छ भनेपछि नभन्दै गएर सबै विभिन्न राम्री राम्री अप्सराहरूलाई लिएर गएर फकाएर, को स्त्री जाति को पुरुष जाति उहाँलाई के पनि थाहा थिएन, केही थाहा नभएको व्यक्तिलाई गएर राम्री राम्री आमाहरूले छुनुमुनु गर्दै फकाएर लिएर आउनुभयो। आमाहरूमा एकदम पावर शक्ति हुन्छ, जस्ता बाबाहरूलाई पनि छुनुमुनु पारिदिनुहुन्छ। लिएर आइदिनु भयो। लिएर आइसकेपछि उहाँ आउने बित्तिकै पानी पर्यो। उहाँको छोरी शान्तासँग विवाह गरिदिनु भयो। शान्तासँग विवाह भइसकेपछि फेरि दशरथ महाराज गएर प्रार्थना गर्नुहुन्छ, प्रभु हजुरको छोरी ज्वाइँ हाम्रो ठुलो याग गर्दैछ, याग हुनुपर्नेछ, त्यही भएर हजुरले हजुरको छोरी ज्वाइँलाई दिइबक्सोस् भनेर प्रार्थना गर्नुभयो। त प्रार्थना गरेको समयमा हुन्छ भनेर उहाँले स्वीकार गरेर उहाँले याग गर्नुभयो। गरिसकेपछि श्री दशरथ महाराजको यागमा यज्ञ पुरुष भगवान प्रकट हुनुभयो। श्री यज्ञ पुरुष भगवानको खीर लिएर प्रकट हुनुभयो। त्यो खीर श्री दशरथ महाराजले तीनवटा पत्नीहरूलाई अब भाग लगाइदिइबक्सनुहुन्छ। कसरी भाग लगाउनुहुन्छ? भागमा पनि त्यहाँ एकदम मिठो विषय छ। पुरा भाग भयो होइन, पुरा भागलाई अब आधा लगाउनु भयो। आधा भाग श्री रामचन्द्र प्रभुलाई कौशल्या मालाई दिनुभयो। कौशल्या माको गर्भबाट श्री राम भगवानको अवतार भयो। अब आधा भाग बाँकी छ। आधा भागलाई पनि फेरि के गर्नुहुन्छ? दुईवटा आधा भाग लगाउनुहुन्छ। त दुईवटा आधा भागमा एक भाग कसलाई दिनुभयो? सुमित्रालाई दिनुभयो। सुमित्राको गर्भबाट श्री लक्ष्मण भगवान रामको श्री चरणारविन्दको सेवा गर्नेवाला लक्ष्मण महाराजको अवतार भयो। अब त्यो बाँकी रह्यो आधा भाग, त्यो आधा भागलाई फेरि दुई भाग लगाउनु भयो। त्यो दुई भागमा एक भाग कैकेयीलाई दिनुभयो, एक भाग फेरि सुमित्रालाई दिनुभयो। कैकेयी आमाबाट अवतार हुनुभयो श्री भरतजी महाराज। भरतजीको श्री चरणारविन्दको नित्य निरन्तर सेवा गर्नेवाला शत्रुघ्न फेरि सुमित्रा माको गर्भबाट जन्मिनुभयो। त उहाँहरूको अवतार ततश्च द्वादशे मासे चैत्रे नवमी के तिथौ कौसल्या जनयद रामं दिव्य लक्षण संयुतम। भगवान श्री रामचन्द्रले अवतार लिनुभएको चैत महिनाको शुक्ल पक्षमा नवमी तिथिमा पुनर्वसु नक्षत्रमा कर्कट लग्नमा दिव्य समय भएको छ। सर्वत्र मिठो हावा चलेको छ, जताततै चराचुरुङ्गीहरू चिरिबिरी गरिरहेका छन्। त्यस्तो समयमा श्री भगवान रामचन्द्रको अवतार भयो। भगवान रामचन्द्रको अवतारको साथसाथै यहाँ मङ्गल, सूर्य, शनि, गुरु, शुक्र यी पाँचै सबै ग्रहहरू आफ्नो उच्च स्थानमा थिए। लग्नमा चन्द्रमाको साथ भगवान श्री रामचन्द्र प्रभुको अवतार भयो। भगवानले अवतार लिनु भएपछि चारवटा बालकहरूलाई छुट्टै छुट्टै ठाउँमा राखिएको छ, छुट्टै छुट्टै छाप्रीमा राखिएको छ। बच्चाहरू एक अर्काले ठुलो स्वरले रुन थाल्नुभयो, चिच्याउन थाल्नुभयो। अब यता वशिष्ठ महाराजलाई बोलाइयो, उहाँले सबैको नामाकरण गर्नुभयो। राम भगवान सबैको हृदयमा बसेर सबैलाई आनन्द प्रदान गर्नुहुने हुनेछ, त्यही भएर उहाँको रमयति इति रामः भन्दै नाम राख्नुभयो। भरत इति राज्यस्य भरणात्, त्यो राज्यलाई उहाँले भारको रूपमा सम्झनुहुन्छ अरे। कतिखेर भगवान राम वनवास जानुभयो, राज्य ग्रहण गर्नु भनेर आमाले त्यत्रो मेहनत गरेर राज्यको व्यवस्था गर्दा पनि राज्य लिग्नु भएन। 14 वर्षको लागि भने लेखिदेऊ न त भनेर भन्दा टाउकोमाथि 10 किलो इँटा राख्यो भने हामीलाई कति भारी हुन्छ, 2-3 मिनट हामीले राख्नै सक्दैनौँ नि। त्यस्तै भगवान श्री रामचन्द्रको राज्य मेरो राज्य होइन, उहाँको राज्य भनेर पादुकालाई शिरमा राखेर सबै राज्यको भार पादुकालाई अर्पण गरेर राज्य चलाउँदा पनि भार नै सम्झेर राज्य चलाउनु भयो। त्यस कारणले गर्दा अगाडि नै जानेर उहाँको नाम भरत राखिदिनु भयो। लक्ष्मणो लक्ष्मी सम्पन्न, यिनी त लक्ष्मी ऐश्वर्यले सम्पन्न हुनुभएका त्यस्ता ज्ञानी हुनुहुनेछ। कसरी सारा ऐश्वर्य सब छोडेर जङ्गल जाँदै हुनुहुन्छ। ऐश्वर्य छोडेर जङ्गल जाँदाखेरि पनि उहाँलाई ऐश्वर्यले सम्पन्न हुनुभएको लक्ष्मण भनेर भन्नुहुन्छ। त यस्ता लक्ष्मण भनेर अगाडि नै वशिष्ठ महाराजले सबै थाहा पाएर उहाँको नाम यसरी राखिदिनु भयो। शत्रुघ्न, शत्रुलाई विजय गर्नेवाला, शत्रुलाई विजय गर्नेवाला हुनुहुन्छ अरे उहाँ। कसरी शत्रुलाई विजय गर्ने त भनेर भन्दा भगवान रामले कति शत्रुलाई नाश गर्नुभयो, लक्ष्मणले गर्नुभयो, भरतले गर्नुभयो। शत्रुघ्नले खासै युद्ध गरेर लवणासुरलाई पछाडि आउँछ, लवणासुरलाई यसो गरेको भनेर, नत्र भए खास शत्रुहरूलाई नाश गर्नुभएको छैन। तर उहाँको नाम शत्रुघ्न भनेर रह्यो। किन उहाँको नाम शत्रुघ्न रह्यो? भोलि पर्सि इन्द्रिय रूपी शत्रुलाई विजय गरेर भगवान श्री रामचन्द्र प्रभुसँग प्रेम गर्नुहुनेछ भनेर, श्री भरतजीसँग प्रेम गर्नुहुनेछ भनेर उहाँको नाम शत्रुघ्न। अब कसरी जित्नुभयो शत्रुलाई भन्दा भगवानसँगको प्रेम भन्दा भगवानको भक्त हुनुभएका भरतजीसँगको प्रेम नै श्रेष्ठ प्रेम हो। भगवान रामको सौन्दर्यमा म डुबी भने फेरि भरतको सेवा कसले गर्छ भनेर रामको सौन्दर्यमा जाने जुन त्यो मन थियो, त्यो मनलाई चाहिँ उहाँले नियन्त्रण गर्नुभयो। त्यही भएर शत्रुलाई जित्नुभयो, त्यही भएर शत्रुघ्न भनेर। यसको व्याख्या हामीहरूले भोलितिर बडै लामोसँग श्रवण गर्नेछौँ। अहिले हामीहरू दुईजना बच्चा, चारजना बच्चाहरू सबैजना एकअर्कामा रुन थालेको अवस्थामा उहाँले थाहा पाउनुभयो। के गर्नुभयो? भगवान रामको जतिखेर पनि साथैमा रहने लक्ष्मण, भरतजीको साथैमा रहने शत्रुघ्न, दुईटालाई जोडी जोडी बनाएर राखिदिनु भएको त दुइटै बच्चाहरू चुपचाप लाग्नुभयो। त कसरी त्यो स्वरूप कसरी आयो? तिरुतुलाई अङ्कुरिकुम पोदुम परिमण तोडु अङ्किरुकुमा पोले भन्नुहुन्छ। के भनेको त्यो भन्दा एउटा तुलसी उम्रियो होइन, तुलसी उम्रिन्छ भने तुलसीमा के आउँछ? सुगन्धको साथ नै तुलसी उम्रेको हुन्छ। कसैले त्यहाँ तुलसीमा सुगन्ध थपिदिनु पर्दैन, अर्थात् ठुलो भएपछि सुगन्धी आउने भन्ने पर्दैन। तर सानै अवस्थामै जसरी तुलसी हर्र बास्ना भएर आउँछन्, त्यस्तै गरी नै बाल्य अवस्थामा अवतार हुँदैमा लक्ष्मणलाई भगवान राम अत्याधिक प्रेमको साथमा अवतरित हुनुभयो। त्यस्तै गरी नै शत्रुघ्नलाई भरतजीको प्रेममा अत्याधिक मुग्ध हुने, भरत बिना रहनै नसक्ने भएर अवतरित हुनुभयो। यसरी बाल्य अवस्थाबाट उहाँहरू अगाडि बढ्दै जानुभयो। भगवान रामले मर्यादा सिकाउनुहुन्छ, भरतजीले भगवानको शेष हामी हौँ भनेर सिकाइबक्सनुहुन्छ भने रात दिन उन्नादु उरङ्गादु नसुतिकन नखाइकन हर प्रकारको भगवत कैङ्कर्य गर्नुपर्छ भनेर व्यवहारबाट लक्ष्मणले देखाउनुहुन्छ भने भरतजीले हामीहरू भगवानका परतन्त्र वस्तु हौँ भनेर देखाइबक्सनुहुन्छ। शत्रुघ्नले भरत जस्तो महापुरुषको सेवा गर्नु नै हामीहरूको स्वरूप हो भनेर शत्रुघ्नको व्यवहारबाट जसरी हामीहरूले मधुर कवि आलवारको अवस्थालाई श्रवण गर्छौँ, त्यस्तै गरी शत्रुघ्नको अवस्थालाई अनुभव गरिबक्सनुभयो। अब यहाँ मिठो विषय के आउँछ त भन्दा भगवान श्रीकृष्ण परमात्माले अनेकौं लीलाहरू गर्नुभयो। गोवर्धन पर्वतलाई उचालिबक्सनुभयो, रासलीला गर्नुभयो, पुतना आदि सबैलाई नाश गरिदिनु भयो, अनेकौं दुष्टहरूलाई नाश गर्नुभयो। भगवानका बाल्य लीलाहरू अनेकौं छन्। त हामीहरूले दशम स्कन्धमा भागवतको भगवान कृष्णका लीलाहरू धेरै श्रवण गर्छौँ। हाम्रा आलवारहरूले दिव्य सूक्तिहरूमा धेरै गाउनुभएको छ। अर्को भगवान श्री रामचन्द्र प्रभुको चाहिँ त्यति धेरै लीला सुनिँदैन। एउटा लीला गर्नुभयो अरे भगवान रामले। एकचोटि कुनै थियो त्यो मन्थरा यसरी कुब्जा जस्तै थिए, कुब्जा जस्तै भएको मन्थरालाई यसरी एउटा माटोको डल्लो लिग्नु भएछ, माटोको बन्दुक हान्छन् नि बच्चाहरूले, त्यस्तरी टुइक्क हान्नु भएछ, त्यसको त्यो ढाडमा लागेछ। ढाडमा लागिसकेपछि उसले के गर्ने त भनेर भन्दा त्यत्तिको आधारमै मनमा यति धेरै इख बोकेर बसिछ, पक् मलाई तैँले हानिस् होइन, एक दिन तँलाई अवश्य म देखाउँछु भनेर मनमा इख लिएर त्यसैको कारणले गर्दा नै वनवास जाने स्थिति बनाइदिए। भगवानको लीला त्यति सानो लीला पनि त्यस्तो भयो, श्री रामचन्द्रको लीला भनेर बताउनुहुन्छ। भगवान श्री रामचन्द्रले पनि कृष्ण भगवानले जसरी अनेकौँ लीलाहरू गरेका प्रसङ्गहरू छैनन्, तर हाम्रा आलवारहरूले उहाँले गर्नुभएको चरित्र रामायणमा नलेखिए पनि आलवारका दिव्य सूक्तिबाट यो विषयलाई बताउनुहुन्छ। अर्को विषय पनि आलवारहरूले बताउनु भएको विषय, एउटा सीमालिखन भन्ने रहेछन्। त्यो सीमालिखन भन्ने कस्ता रहेछन् भने भगवान् श्रीकृष्ण हुनुभयो, श्रीकृष्ण जस्तै म पनि बन्छु भनेर भगवान् श्रीकृष्णसँग गएर सबै कुराहरू सिकेछन्। अनि हर विद्याहरू सिके, सबै चिज सिके। सिकिसकेपछि हातमा शङ्खचक्र पनि आफै धारण गरेर हिँड्न थाले। शङ्खचक्र पनि आफै धारण गरेर हिँड्न थालिसकेपछि अनि कृष्णलाई सोध्नुहुन्छ, कृष्ण कृष्ण म ठ्याक्कै तपाईँ जस्तै बन्नु छ, त्यही भएर यो चक्र पनि कसरी चलाउने मलाई सिकाइदिनु न भनेर सोध्न थाले। अरे अब यसले वित्यास गर्ने भयो, सर्वत्र सर्वनाश गर्ने भयो, अब यसलाई त उपाय भनेको वध गर्नु बाहेक अर्को उपाय छैन भनेर ल आइज तँलाई म सिकाउँछु भनेर भगवान्ले चक्र सिकाउनु भयो छोड्नलाई। छोड्नलाई सिकाइसकेपछि अब यता लिएर आइज, यसरी लिएर आइज भनेर सिकाउनु भयो कि ठ्याक्कै उसको घाँटीमा सिधा पारिदिनु भयो, उसको घाँटी गयो। श्रीकृष्णचन्द्र भगवानको यो कुरो कहाँ छ भन्दा आलवारको सूक्तिहरूमा, दिव्य प्रबन्धमा आलवारहरूले गाउनुभएको छ। अब यहाँ थोरै विषय, आलवारहरू भक्ति रूपापन्न ज्ञानले सम्पन्न हुनुभएका ऋषिहरू ब्रह्माजी आदिद्वारा बल्ल बल्ल आएको ज्ञानहरूबाट उहाँहरूमा ज्ञान प्राप्त भएको पूर्वाचार्यहरूले बताइबक्सनुहुन्छ। त यहाँ ऋषिहरूको र आलवारहरूको थोरै भिन्नतालाई हामीहरूले सुन्दा ऋषि महर्षिहरूले हावा पानीहरू फलफुलहरू खानुहुन्थ्यो भने हाम्रा आलवारहरूको खानेकुराहरू भनेको के थियो त भन्दा हुन्नुम सोरुम परुखुनीर तिन्नुम भेत्तलयुमेल्लाम कन्नन। मेरो लागि सबै चिज मेरो कृष्ण भगवान, भोजन गर्ने मिठो खानेकुराहरूदेखि लिएर जलदेखि लिएर भोग्य पोषण चिजहरूदेखि लिएर सबै चिज नै मेरो भगवान भनेर आलवारहरू रहिबक्सनुहुन्थ्यो। त ऋषि महर्षिहरू कति समयमा वशिष्ठ महाराजकै एक समयमा छोरा मरेछ। छोरा मरिसकेपछि धेरै चिन्तित हुँदै पर्वतबाट पनि आफू झर्नुभयो। पर्वतबाट झर्दा पनि उहाँको शरीर छुटेन। त्यसपछि समुद्रमा जानुभयो, समुद्रले पनि मास्तिर पारिदियो। ढुङ्गा आफ्नो जिउलाई बाँधेर समुद्रमा पस्नुहुन्छ, म मर्छु अब मेरो छोरा मरिहाल्यो, म किन बाँच्नु भनेर समुद्रले पनि माथिरै पारेर छोडिदियो। त्यसपछि अग्निमा प्रवेश गर्नुहुन्छ वशिष्ठ महाराज, मेरो छोरा मरिहाल्यो, म धेरै चिन्तित भएँ, म बाँच्दिनँ भनेर अग्निमा प्रवेश, अग्निले पनि डराएन। तर हाम्रा आलवारहरू कस्तो हुनुहुन्छ, ऋषि महर्षिहरू यसरी पुत्रमा त्यति मोहित बन्नुहुन्छ, कहिले विभिन्न अप्सराहरू आउँछन् मोहित बनाइदिन्छन्, तर हाम्रो आलवारहरू त्यस्तो हुनुहुन्न। भगवान् श्रीपति हे प्रभु हजुर कहाँ हुनुहुन्छ भन्दै रुँदै रुँदै एतिरम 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 भन्दै 6 महिनासम्म भगवानको यशोदा आमाले डोरीले बाँधेको ती लीलाहरूलाई सम्झँदै 6 महिनासम्म मूर्छा परिबक्सनुहुन्छ। त्यति मात्र नभएर कणगल सिबन्धु पेरिय भई पिरन्द वारुम बडरन्द वारुम एतिरम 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 भनेर 3 ठाउँमा दूत बनेर जानुभएको प्रसङ्गमा प्रभु साधारण मनुष्य जन्मिँदाखेरि पनि बाआमाले कति धेरै माया गरेर कति धेरै स्याहार सुसार गरेर बच्चालाई जन्माउने हुर्काउने गर्छन् भने भगवान् श्रीपति सर्वेश्वर श्रीमन्नारायण जेलमा अवतरित हुनुभयो। त्यो जेलमा अवतरित हुनुभयो, आमाले त आफ्नो बच्चालाई दुध पियाउने ओर्ने गर्न पाउनु पर्ने नि त देवकी आमाले केही गर्न पाउनु भएन। त्यतिखेर नै बच्चालाई बोकेर जानु पर्यो। त्यो रातको समय छ, रातमै कुदाउनु पर्यो। जगतको कारण हुनुभएका नित्य सूर्यहरूका स्वामी प्रभु आज एउटा सामान्य मनुष्य बनेर जन्मेर पनि यस्तो स्थिति प्रभुको भनेर श्री षठकोप आलवार 6 महिनासम्म मूर्छा परिबक्सनुभयो। त हाम्रा आलवारहरू यसरी भगवानको विरहमा समुद्रलाई देखे पनि समुद्र समान मेरो भगवान हुनुहुन्छ, यति गम्भीर मेरो प्रभु हुनुहुन्छ भनेर त्यो समुद्रलाई देखेर पनि धुरु धुरु रुँदै त्यो समुद्रमै भगवान हुनुहुन्छ भन्दै उता जानुहुन्छ। ऋषिहरू समुद्रमा हम्फ्राल्नुहुन्छ कसरी, छोरा पाइन भनेर, छोरा मर्यो भनेर। किन यसरी बताउनु भयो? पर्वतलाई देख्यो भने पर्वत मेरो भगवान पर्वत हुनुहुन्छ कि भनेर आलवार पर्वतलाई देखेर रुनुहुन्छ। अनि यहाँ के बताउनुहुन्छ त हाम्रो आचार्यले भनेर भन्दा ऋषि महर्षिहरूभन्दा आलवारहरू हजारौँ करोडौँ गुणा श्रेष्ठ हुनुहुन्छ। पर्वत र परमाणुको समान, पर्वत कति विशाल छ, परमाणु कति सानो छ होइन, त्यस्तै गरी नै आलवारहरूको दिव्य चरित्रहरू पर्वत समान छन् भने उहाँहरूको अगाडि ऋषि महर्षिहरूको ज्ञान के छ त? तृण समान, परमाणु समान छ। फेरि ऋषि महर्षिहरू कमी हुनुहुन्न नि, त्यागी हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, आगोलै नजलाएको होइन, समुद्रलै त भित्र नलगेको भनेपछि त ज्ञानी महापुरुष हुनुहुन्छ। त्यस्ता ज्ञानी महापुरुषहरूभन्दा पनि श्रेष्ठ आलवारहरू हुनुहुन्छ। उहाँहरूको चरित्रबाट हामीहरूले देख्छौँ भनेर हाम्रा आचार्यहरूले धेरै अनुभव गरिबक्सनु भएको छ। अब यता भगवान् श्री रामचन्द्र प्रभु पढ्न पठाउनु भएको थियो, पढेर फर्केर आइबक्सनु भयो। घरमा आइसकेपछि बाबा आमाहरूले अब छोरा ठुलो हुनुभयो, अब त विवाह गरिदिनु पर्यो भनेर विवाह गर्ने सोच गर्न थाल्नुभयो। विवाह गर्ने सोच गर्न थाल्नुभएको यता विश्वामित्रजी आउनुहुन्छ श्री रामचन्द्र भगवानको। बल्ल बल्ल जन्मेको छोरो 60,000 वर्षमा छोरो जन्मियो। छोरो जन्मिएपछि अलिकति ठुलो बनाइयो, घरमा राखेर पढाउन पनि पाइएन। अहिले दासीले होइन हजुरहरूको छोरा दिनु न, श्रीरङ्गमतिर लगेर पढाएर ठुलो विद्वान बनाएर अनि फेरि हजुरहरूलाई टक्र्याउँछु नि भनेर माग्यो भने कसैले पनि दिनुहुन्न। आमा आमा कहाँ दिनु नि, मेरो बच्चा त्यस्तो बदमास छ भने एकैवटा घान हालेर बच्चा दिँदै दिनुहुन्न। त भोलि पर्सि त ठुलो विद्वान भएर आउँथ्यो नि त त्यो बच्चा, अनि त्यसपछि जगतकै उद्धार गर्थ्यो नि त, उसले कल्याण गर्थ्यो नि त, सबैलाई उद्धार गर्थ्यो नि त। त्यो अह छैन या त्यो मोहले भरिएर कहाँ दिनु नि मेरो बच्चा भन्छन्। अलि ठुलो भएपछि फेरि विदेश पठाउन चाहिँ खुब खोजी गर्नुहुन्छ है, फेरि विदेश चाहिँ पठाइहाल्ने, रुँदै रुँदै भए पनि विदेश चाहिँ पठाउने। भन्न खोजेको विषय चाहिँ के हो भन्दा विदेश सकेसम्म नपठाएर आफ्नो बच्चाहरूलाई हामीहरूले संस्कार दिएर वैदिक मार्गमै हिँडाउनुपर्छ, भगवानको विषयहरू नै पढाउनुपर्छ। घरमै राखिएको छ भने नि सानो बच्चादेखि नै बच्चाहरूलाई संस्कार दिनुपर्छ, भगवतमय बाटोमा हिँडाउनुपर्छ। अब यता भगवान श्री रामचन्द्र प्रभु दशरथ महाराजको 60,000 वर्षको उमेरमा जन्मिनु भएको सानो बालक पढ्न पठाउनु भयो। प्रेमले भरिएर पनि पढेर विद्वान भएर आउनुभयो। पढेर विद्वान भएर घरमा आइसकेपछि अब विश्वामित्रले के भन्नुहुन्छ त भनेर भन्दा आउनुभयो। आइसकेपछि उहाँले ठुलो सम्मान गर्नुभयो। के भनेर सम्मान गर्नुहुन्छ? प्रभु प्रभु हजुर सवारी हुँदाखेरि त जस्तो एकदम धेरै खडेरी परेको छ होइन, खडेरी परेको समयमा पानी पऱ्यो भने कस्तो आनन्द आउँछ, त्यस्तै नै मलाई हजुरको दर्शन पाउँदा त्यति नै आनन्द आयो भनेर सत्कार गर्नुहुन्छ। धेरै समयसम्म सन्तान नहुँदा सन्तान जन्मियो भने कति आनन्द आउँछ, त्यस्तै आनन्द मैले हजुरलाई दर्शन पाउँदा आनन्द आयो भनेर भन्नुहुन्छ। यसै गरी नै खुसी हुँदै हजुरको के इच्छा छ भन्नु न, म हजुरको जे इच्छा हो त्यो सबै हजुरको इच्छाहरूलाई पूर्ण गर्छु प्रभु भनेर प्रार्थना गर्नुहुन्छ विनम्रपूर्वक। हामीहरू के गर्छौँ थाहा छ? अलिकति पढेका छौँ, अलिकति धन सम्पत्ति भयो भने हामीलाई अभिमान आउँछ। आफूभन्दा ठुलो ज्ञानी पुरुषहरू आयो भने हामीहरूलाई सम्मान सत्कार गर्न त्यति भावभित्रबाट प्रकट हुँदैन। तर राजा दशरथ महाराज चक्रवर्ती राजा थिए, के को कमी थियो? धन सम्पत्तिको कमी थियो कि केहीको कमी थिएन? त ज्ञानी पुरुषहरू घरमा आउनुभयो भने ठुलो आसनमा राखेर विनम्रतापूर्वक साष्टाङ्ग गरेर ज्ञानी महापुरुषहरूको त्यति ठुलो सम्मान सत्कार गर्नुहुन्थ्यो। त्यतिखेर राजाहरू त्यस्ता धर्मात्मा थिए। अहिले त्यसरी कसले सम्मान सत्कार गर्छ? त्यही भएर त धर्म थियो नि। महापुरुषहरूलाई, ज्ञानीहरूलाई, साधुहरूलाई, सन्तहरूलाई, श्री वैष्णवहरूलाई, आचार्यहरूलाई दर्शन गरिसकेपछि हामीहरूले विनम्रतापूर्वक हात जोडेर के जल पुष्प फल के सकिन्छ सेवा सत्कार गर्नु हामीहरूको कर्तव्य मानिन्छ। त्यस्तै गरी नै यहाँ उहाँले के चाहियो हजुरलाई भनेर माग्दाखेरि उहाँले माग्नुभयो, मलाई हजुरको छोरा रामचन्द्र प्रभु दिनुहोस् भनेर माग्नुभयो। भित्र के भयो होला मुटु, हजुरहरूलाई आएर चाहिँ आफ्नो छोरा माग्यो भने कस्तो हुन्छ, बल्ल बल्ल पढेर आएको छोरो, अब त छोराको विवाह गरिदिनु पायो भने त्यो बुहारी आउँछिन्, घरमा बस्छिन्, चुनुमुनु गर्छिन्, एउटा सपना हुन्छ नि त बाबाआमाहरूको। त्यही सपना थियो, राम भगवान चाहियो भनेर माग्नुभयो। त्यसपछि त्यो माथि पर्वतबाट छर्लङ्ग भुइँमा झरेको जस्तो झसङ्ग हुनुभयो। अब भित्रबाट भक्कानो फुटेर प्रभु त्यसो नभन्नु न, उन षोडश वर्षो मे रामो राजीवलोचन न युद्ध योग्यतामस्य पश्यामि सह राक्षसैः। उन षोडश वर्षो मे, मेरो रामको 16 वर्ष पनि पुगेको छैन उमेर, मैले त्यस्ता राक्षसहरूसँग युद्ध गर्नलाई हजुरले भन्दै हुनुहुन्छ, नाइ नाइ नाइ, म दिन सक्दिनँ। मेरो राजीव लोचन दिव्य कमलको पुष्प जस्तो नेत्र भएका मेरा राम 16 वर्ष पनि पुगेका छैनन्, यिनले के युद्ध गर्न सक्छन् राक्षसहरूसँग? मै जान्छु नि, भन्नु न, हजुरको कृपा होस् न, हजुरको आज्ञा होस् न, मै नै गएर त्यो राक्षसहरूलाई के गर्नुपर्छ सबै गएर ध्वस्त सखा पारिदिन्छु, हजुरको आज्ञा मात्र मलाई चाहियो भनेर प्रार्थना गर्नुभयो। अब विश्वामित्र भयङ्कर रिसाउन थाल्नुभयो, ए है भर्खर के बोलेको थियो नि, हजुरले जे माग्नुहुन्छ त्यही म दिन्छु भनेको होइन, अहिले आएर नै तिम्रो बोली फरक भयो। रिस उठेर उहाँले भन्नुहुन्छ, मिथ्या प्रतिज्ञा काकुत्स्थः सुखी भव सबान्धवः भनेर उहाँले चाहिँ भन्नुहुन्छ, मिथ्या प्रतिज्ञा गर्नेवाला तिमी जाऊ, तिम्रो परिवारसँग तिमी सुखपूर्वक बस जाऊ भनेर उहाँले भनिदिनु भयो। के भन्नुभयो भनेर भन्दा रिसको झोकमा कसैलाई चाहिँ एकदम आफ्नो मन नपरेको मान्छे छ होइन, मन नपरेको मान्छेको साथमा घरमा गएर कोही छोराछोरी गएर भोजन गरेर आनन्दले खाएर आयो भने विषै खाएर आएपछि जान बरु विष खा भनेर भन्छन् नि। त्यस्तै गरी झोकिएर के भन्नुभयो, सुखी भव सबान्धव, जा तेरो परिवारसँग त आनन्दले बस भनेर भित्री रूपबाट श्राप दिन थाल्नुभयो। कसले? विश्वामित्रले। विश्वामित्रलाई धेरै चिन्ता पर्यो। अब वशिष्ठजी आउनुहुन्छ। वशिष्ठजीले इक्ष्वाकुणां कुले जातः साक्षात् धर्म इव परः, इक्ष्वाकुवंशी राजाहरूको कुलमा साक्षात् धर्मको समान उत्पन्न हुनुभएको धैर्यवान उत्तम व्रत पालक श्री सम्पन्न धर्मको मूर्तिको स्वरूप हुनुभएका श्रेष्ठ श्री रामचन्द्र प्रभु सारा जगतकै रक्षा गर्नको लागि भनेर श्री रामचन्द्रको सवारी भएको छ। विश्वामित्रले सम्झाउन थाल्नुहुन्छ। विश्वामित्रले भन्नुहुन्छ, वशिष्ठजीले सम्झाउन थाल्नुभयो। यता विश्वामित्र भन्नुहुन्छ, अहं वेद्मि महात्मानं रामं सत्यपराक्रमं वशिष्ठोऽपि महातेजा ये चे मे तपसि स्थिताः। राम भगवान को हुनुहुन्छ भन्ने कुरो म जान्दछु, तिमीहरूले के जान्दछौ? हे दशरथ राजा, दशरथले के जान्दछ भगवान राम को हुनुहुन्छ भनेर? भगवान राम भनेको न देवा नर्सयः केचिन् नामरा न च राक्षसाः गन्धर्व यक्ष प्रवरः सकिन्नर महोरगाः। साक्षात् श्रीपति सर्वेश्वर श्रीमन्नारायण श्री रामलाई न त देवताले जान्दछन्, श्री रामचन्द्र भगवानको। यता कथा सुन्दै उता हेर्दै गर्नुहोला है, रामचन्द्रको सवारी भएको छ। यता भगवान रामचन्द्र प्रभुको वैभव के छ भन्ने कुरो हो, तिमीहरूलाई के थाहा छ? सारा देवी देवताहरूलाई पनि थाहा छैन भगवान रामको वैभव, ऋषि महर्षिहरूलाई पनि थाहा छैन, राक्षसहरूलाई पनि थाहा छैन, गन्धर्वहरूलाई पनि थाहा छैन, यक्षलाई पनि थाहा छैन, किन्नरलाई पनि थाहा छैन, बडे बडे नागहरूलाई पनि थाहा छैन। किन जान्दैनन्, बेला बेला भुल्दछन् भगवानको प्रभाव कस्तो छ भनेर। श्री रामचन्द्रको प्रभाव तिमी जस्तोले के जान्ने, तिमी कस्ता हौ त भनेर भन्दा तिमी भनेका किरीटलाई धारण गरेर बसेका, देह र शरीर र आत्मामा एउटै हो भनेर अहङ्कार गरेर बसेका देहाभिमानी हौ तिमी, रजगुणले युक्त भएका हौ तिमी, तिमी पुत्रेष्टि यज्ञ गर्नेवाला हौ तिमी, तिमी अर्थको लागि नै भनेर यज्ञ गर्नेवाला हौ तिमी भनेर विश्वामित्रले राजालाई गाली गर्दै हुनुहुन्छ। तिमी के जान्दछौ? हामी यसरी जटा धारण गरेर हिँड्छौँ नि, हामी त भुइँमा बस्छौँ, तपस्या गर्छौँ, आचार्यको सन्निधिमा गएर विनम्रपूर्वक आचार्य गुरुदेव मलाई ज्ञान दिइबक्स्योस् न भनेर आचार्यसँग प्रार्थना गरेर हामीहरू ज्ञानलाई प्राप्त गर्छौँ। तर तिमीहरूलाई त्यो भावना छैन, तिमीहरू कस्ता हौ त भनेर भन्दा ओरुनायकमाई होडौल गुडनाण्डवर करुणाई कवरन्द कालर सिधैहिय पानयर। आलवारले उपदेश दिनुहुन्छ। आलवारले के उपदेश दिनुहुन्छ त भनेर भन्दा एउटा चक्कर ध्यान दिएर सुन्नु होला है। श्री रामचन्द्र भगवानको के रहेछ? चक्रवर्ती राजा रहेछन्। चक्रवर्ती राजा सबै राजाहरूका पनि राजालाई चक्रवर्ती राजा भन्छन्। चक्रवर्ती राजा राम्रो केटीहरू कोही राम्री देख्यो भने थपक्क बोकेर लिएर आइहाल्दा रहेछन्। कसैको राम्री पत्नी पनि देख्न नहुने, कसैको राम्री छोरी पनि देख्न नहुने, फुरुक्क लाएर बोकेर ऊ गइहाल्ने, त्यति अपराध गर्ने राजा रहेछ। एक दिन अपराध बढी भएपछि के हुन्छ? पाप धेरै भएपछि धुरीबाट कराउँछ भन्छन् नि, होइन? त्यस्तै गरी अपराध बढी भयो। अपराध बढी भइसकेपछि सबै राजाहरू मिले। सारा राजाहरू मिलिसकेपछि राजाहरूले वरिपरिबाट अब यो राजालाई मार्नुपर्छ भनेर घेरा लगाए। राजाले थाहा पाए, चक्रवर्ती राजाले भित्रबाट थाहा पाइसकेपछि अब त ज्यान त बचाउनु पर्यो नि, के गर्नु, ज्यान बचाउनु पर्यो भनिसकेपछि भित्रबाट भाग्ने ठाउँ रहेछ राजाको, आपतकालीन अवस्थामा भाग्ने ठाउँ। आपतकालीन अवस्थामा भाग्नलाई सारा राजाका वेशभूषाहरू सबै परिवर्तन गरेर एउटा भिक्षुकको भेषमा राजा त्यहाँबाट भागे। भागिसकेपछि अब के गर्नु पर्यो? पेटले त खानेकुरा माग्छ नि त, शरीर त ल ठिक छ बच्यो, पेटले खानेकुरा त माग्छ। अब दिउँसो माग्न गयो भने चिनिहाल्छन् राजा भनेर झ्याप्प समातेर मारिदिइहाल्छन्। रात्रि जान्छु भनेर रातको समयमा ती राजा माग्न भनेर गए। के भाँडो पनि त चाहियो नि त माग्नलाई, केही न केही पात्र त चाहियो। धेरै भोक लागेछ, कति दिन खान नपाएको, यतिमा त पाएर त कति पेट भरिनु। एउटा भाँडो खोजे, भाँडो पनि पाएनन्। एउटा फुटेको माटोको टुक्रा रहेछ, त्यसलाई भेटाए। कति सुख सयलमा चक्रवर्ती राजा भएर बसेका ती राजा, उसले एउटा सानो टुक्रोलाई भेटाए। टुक्रो भेटाएर भिक्षा माग्न गएको रातको समय अन्धकार थियो। त्यो अन्धकारभन्दा पनि कालो कुकुर आफ्नो बच्चालाई दुध खुवाएर बसिरहेको रहेछ। त्यो बच्चालाई उसले टेकेछ त्यो रातमा। बच्चालाई टेकिसकेपछि त्यो कुकुर्नीले के गरी त आफ्नो बच्चालाई टेकेपछि चिच्याइ वाङ वाङ गरी सारा मान्छेहरू सबै चोर आयो चोर आयो भन्दै आए। त्यो राजाले त्यो हातको मुटेको त्यो फुटेको त्यो माटोको टुक्रो थियो, त्यसलाई पनि फुत्त फ्याँकेर त्यहाँबाट भाग्यो। श्री रामचन्द्र भगवानको आलवारले भन्नुहुन्छ, हे जीवहरू हो, हेर हिजो त्यो कति ऐश्वर्यले पूर्ण भएको त्यो चक्रवर्ती राजा थियो होइन, त्यो चक्रवर्ती राजाको आज हालत के भएको छ? रोडमा गएर भोजन गर्दा पनि त्यो अवस्था भयो नि, खान पनि पाएन। संसारको ऐश्वर्य भनेको त्यस्तै नै हो। आज धन सम्पत्तिले पूर्ण छौँ हामी, सबै कुराले पूर्ण छौँ, भोलि त्यो सबै नाश हुन पनि सक्छ, त्यसको कुनै पनि स्थिरता छैन। संसारको हर सुखहरू त्यस्तै हो। त्यही भएर यस्तो सुखमै सबै चिज छ भनेर किन तिमीहरू सुखमा भुल्छौ? यस्तो सुखमा तिमीहरू नभुलिकन भगवानसँग प्रेम गरिहाल है, भगवानसँग श्रद्धा गर है भनेर श्री षठकोप आलवारले धेरै सम्झाइबक्सनुहुन्छ। संसारको इन्द्रियबाट पाउने सुखहरू भए, धन सम्पत्तिबाट पाउने सुखहरू भए, परिवारबाट पाउने सुखहरू, त्यो सबै अस्थिर छन्। त्यो सबैलाई स्थिर सम्झेर त्यहाँ मात्र आसक्ति नभयो, भगवानसँग शरण परिहाल। भगवानसँग शरण पर्दाखेरि डाइरेक्ट गएर भगवान म तपाईँको शरणमा परेँ नि भन्दै भगवानसँग शरण परेर भएन। महापुरुष ज्ञानीहरूको माध्यमद्वारा भगवानसँग शरण पर्नुपर्छ। आचार्यहरूको सन्निधिमा गएर उहाँहरूको पुरस्कारद्वारा हामीहरूले भगवानसँग शरण परेर भगवानसँग प्रेम गर्न सिकिहाल भनेर यसरी आलवारहरूले सिकाउनुहुन्छ। त ऋषि महर्षिहरू कस्तो हुनुहुन्छ त भनेर भन्दा राजाहरूको अगाडि सम्पूर्ण ज्ञानले सम्पन्न हुनुभएका, आफ्नो मन वचन कर्मलाई भगवतमय बनाउनु हुनुभएका त्यस्ता ज्ञानीहरू ऋषि महर्षिहरू हुनुहुन्छ। त्यही भएर यहाँ श्री वशिष्ठ महाराजले र विश्वामित्रले सबै कुराहरू बताउनु भयो। हे दशरथ महाराज, हजुरले किन दिनुहुन्न आफ्नो छोरा? दिनुहोस्, साक्षात् भगवान नारायणको सवारी भएको छ त तपाईँ किन चिन्ता गर्नुहुन्छ? साक्षात् भगवान नारायण हुनुहुन्छ, सारा जगतलाई रक्षा गर्नेवाला हुनुहुन्छ, केही चिन्ता लिनु पर्दैन, छोरा दिनुहोस् भनेर अनेकौँ श्लोकहरूद्वारा साह्रै मिठो गरी सम्झाउनु भएको छ। अब त्यो सारा विषयहरू अहिले आनन्दले भन्न पाए हुन्थ्यो नि, झाँकीमा नाच्न पर्यो भन्दै चिठी आइसक्यो। नै म त एकछिन कथा नै सुनाउँछु है श्री रामचन्द्र भगवानको। एकछिन कथा पुरा पनि हुनु पर्यो नि, एकछिन सुन है। अब यता के गर्नुभयो त भनेर भन्दा ददौ कुशिक पुत्राय सुप्रीते नान्तरात्मना सपुत्रम। अब यहाँ उहाँले कसरी दिनुभयो त? सबै उहाँहरूले सम्झाइसकेपछि खुसी हुनुभयो। खुसी भएर ठिक छ त मेरो रामचन्द्र प्रभु हो, मैले हजुरलाई दिएँ भनेर जसरी उक्कमम तट्टोडियम तन्दउन मणाडनै भन्नुहुन्छ कि आण्डाल गोदादेवीले। आण्डाल गोदादेवीले के भन्नुहुन्छ भने हे नाचियार, हे नीलादेवी, हजुरको साथमा हुनुभएको हजुरको पतिदेव श्रीकृष्ण परमात्मा, जसरी हामीले माङ्गलिक वस्तु अरूलाई दान गर्छौँ होइन, ऐना दान गर्छौँ, चुरा पोते दान गर्छौँ, पङ्खा दान गर्छौँ, एकदम खुसी भएर जसरी दान गर्छौँ नि, त्यस्तै गरी नै हजुरले खुसीपूर्वक हजुरको कृष्ण मलाई दिइबक्सियोस् भनेर माग्नुहुन्छ। त्यस्तै गरी नै श्री दशरथ महाराजले आफ्नो छोरालाई काखमा राखेर शिर सुँग्दै प्रेमले भरिएर आँखाबाट आँसुका धारा झार्दै हे विश्वामित्र प्रभु मेरो छोरा लैबक्सियोस् भन्दै छोरालाई प्रदान गर्नुभयो श्री रामचन्द्र भगवानको। यता भगवान श्री रामचन्द्र प्रभुलाई उहाँले दिनुभयो। दिइसकेपछि भगवान श्री रामचन्द्र लक्ष्मणको साथमा सवारी हुनुभयो। सवारी हुँदाखेरि बाटोमा के भयो त भनेर भन्दा सर्वत्र धुलोहरू सर्वत्र हटेर आनन्दले सुखै सुख सुमधुर वासनाले युक्त भएको वायुहरू सर्वत्र चल्न थाले। अब भगवान श्री रामचन्द्र लक्ष्मणको साथमा सवारी हुनुभएको देखेर सारा देवी देवताहरू सर्वत्र माथिबाट फुलका वर्षाहरू गर्न थाले, मिठा मिठा ध्वनिहरू बज्न थाल्यो, सर्वत्र आनन्दै आनन्द। भगवान राम धनुष बाण बोकेर अगाडि अगाडि, लक्ष्मणजी पछि पछि, विश्वामित्रजी अघि अघि, बडो आनन्दको दृश्य छ। सबजना मोहित बन्नुहुन्छ भगवान श्री रामचन्द्रको सौन्दर्यलाई देखेर। बाटोमा जानुभयो, निदाउनु भयो भगवान श्री रामचन्द्र लक्ष्मणजी निदाउनु भएको जुन त्यो आँखाको नेत्रको जुन सौन्दर्य छ नि, त्यो सौन्दर्यलाई देखेर विश्वामित्र नै मोहित बन्नुभयो। उहाँहरू भनेको आफ्नो इन्द्रियलाई चाहिँ पुरै नियन्त्रण गर्नेवाला महर्षिहरू र सौन्दर्यमा मोहित हुने महर्षिहरू होइन, तर भगवान रामको सौन्दर्य देखेपछि उहाँ पनि पग्लिनु भयो, मोहित हुनुभयो। अरे अरे यस्तो छोरालाई जन्म दिने आमा कस्ती होली नि भनेर आमाको याद गर्न थाल्नुभयो। मातृदेवो भव पितृदेवो भनेर माता नै पहिला देवता भनेको छ नि। अरे अरे यस्तो सन्तानलाई दिने जन्म दिने आमा कौशल्या सुप्रजा राम भन्दै कौशल्या आमाको ध्यान गर्न थाल्नुभयो। श्री रामको प्रेममा चुर्लुम्म डुबेर आहा कौशल्या मा कति ठुलो हृदय भएकी आमा होइन, 60,000 वर्षमा छोरा जन्मेर पनि त्यो छोरा आज मलाई दिनुभयो, मैले राक्षसहरू मार्नलाई भनेर माग्दाखेरि पनि दिनुभयो, कति विशाल हृदय भएकी आमा हुनुहुँदो रहेछ भन्दै आमाको धेरै उहाँले महिमा गाएर धन्यवाद कृतज्ञता प्रकट गरिबक्सनुहुन्छ। त्यहाँ नैयायतनाय हेर्ने आण्डिणुम तन्मयान भन्नुहुन्छ श्री मधुरकवि आलवारले। हो जन्म दिने आमा त संसारमा हुनुहुन्छ, ठिक छ, जन्म दिनुभयो, हुर्काइदिनु भयो, तर त्योभन्दा पनि श्रेष्ठ आमा भनेको मेरो लागि श्री षडगोप आलवार हुनुहुन्छ। किन?
आमाले जन्म दिनुभयो, तर आत्माको रक्षा गर्ने को त भनेर भन्दा आलवार। किन आलवार? ल भगवानलाई चिनाइदिनेवाला उहाँ नै हुनुहुन्छ, भगवानको सम्बन्ध प्रदान गर्नेवाला भनेर हाम्रो लागि माता पिता को हुनुहुन्छ त? संसारको आमा हुनुहुन्छ, उहाँभन्दा पनि श्रेष्ठ को हुनुहुन्छ त? भगवान हुनुहुन्छ, महालक्ष्मी आमा हुनुहुन्छ, जगतकै जननी हुनुहुन्छ। उहाँहरूलाई श्रद्धा गरेर प्रेम चाहिँ साक्षात् श्रीपति सर्वेश्वर श्रीमन नारायणमा गर्नु, उहाँ नै मेरो त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव आदि पितरम मातरम धाराणी अनेकौँ श्लोकहरूले सबै व्याख्या गरेको के त भन्दा माता पिता सबै चिज को हुनुहुन्छ त? भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै होइ बक्सनुहुन्छ। श्रीमन नारायण अलि सानो स्वरले गफ गर्नुहोला, क्षमा गर्नुहोला है, भनिहालेँ। श्री रामचन्द्र भगवानको कथा भन्ने चिज यस्तो मिठो चिज हो नि, त्यहाँ पुरै डुबिन्छ, रसमा त्यहीँ पुगेको हुन्छ। वरिपरि कसैले हल्ला गरिदिनु भयो भने रसबाट सर्क बाहिर जान्छ अनि कथा नै अगाडि बढ्दैन। र हजुरहरूलाई प्रार्थना के गर्छु, कथा सुन्दाखेरि प्रेमपूर्वक हल्ला गर्नु छ भने थोरै अलिकति पर गएर ठुला ठुला दाजुहरूलाई पनि दासीले प्रार्थना गरे क्षमा गर्नुहोला। बाटोमा यसरी भगवान् श्री रामचन्द्र प्रभु लक्ष्मणको साथमा विश्वामित्रको साथमा जाँदै हुनुहुन्छ। विश्वामित्रले भगवान रामलाई ताटकालाई वध गर्नको लागि भनेर लिएर जानुभएको थियो। ताटकाले धेरै दुःख दिएकी थिए। कुनै ठुला ठुला यागहरू गर्न थाल्नुहुन्छ, यज्ञहरू गर्न थाल्नुहुन्छ, आएर सबै विघ्न बाधा मात्र पुर्याइदिन्थे। विघ्न बाधा पुर्याइदिइसकेपछि केही कार्य पनि गर्न सफल हुन दिन्नथे। राक्षसी थिए, कसकी थिए? उसको पिता सुकेतु थियो हुनुहुन्थ्यो अरे, यक्ष महान थिए, तपस्या गर्नेवाला थिए। तपस्या गरे ब्रह्माजीसँग, तपस्या गरेर ब्रह्माजीले दिनुभयो पुत्री रत्न ताटका नाम गरेकी छोरी। कस्ती थियो त्यो कन्या रत्न भनेर भन्दा हजारौँ हात्तीहरूको बल उसमा थियो अरे, हजारौँ हात्तीहरूको बल उसमा थियो। उसले चाहिँ के लाउँथ्यो अरे भने त्यो 100वटा हात्तीहरूको पुच्छरलाई बाद्दा बाद्दा गरेर त्यो हात्तीहरूलाई चाहिँ मालाको रूपमा लाउँथे अरे। त्यति विशाल शरीर भएकी ती ताटका थिए। त्यो ताटकाको विवाह सुन्दन भन्नेसँग, जम्बपुत्रसँग उसको विवाह भयो। उसबाट विवाह भएपछि मारिच सुबाहु भन्ने दुईवटा छोराहरू जन्मिए। त सुन्दन भन्ने थिए, उसलाई के भयो त भन्दा अगस्त्य ऋषिबाट श्राप मिल्यो। उसले ऋषिलाई जिस्काइरह्यो, कुचुकुचु गयो, ऋषिको इच्छा विपरीत कार्यहरू गर्यो। ऋषिको इच्छा विपरीत कार्य गरिसकेपछि के पाउँछ? श्राप पाउँछ। हामीले भने भगवान श्री प्रभु श्रीपति सर्वेश्वर श्रीमन्नारायणका परम भक्तहरूसँग विनम्रतापूर्वक उहाँहरूलाई सत्कार सम्मान गर्यो भने उहाँहरूबाट परिपूर्ण आशीर्वाद पाउँछौँ। ज्ञानी महापुरुषहरूलाई खुचुखुचु जिस्काउने अनि बेला बेलामा अलिकति दुःख लाग्ने शब्द बोल्यो भने उहाँहरूको मन रिसाउँछ, श्राप पाउँछौँ। देखिँदैन तर दुःख पाउँछौँ त्यसको प्रतिफल स्वरूप। त्यस्तै ऋषि महर्षिलाई जो ज्ञानी भए पनि देवता नै भए पनि गएर खुसुखुसु जिस्कायो भने श्राप पाइहाल्थे, संसारमा जन्म लिइहाल्थे, दुःख पाइहाल्थे। त्यस्तै गरी नै यहाँ ताटकाले पनि, त्यसपछि सुन्दनले, मारिचले, सुबाहुले सबैले श्राप पाए। सबैजना महाराक्षस नरभक्षी मनुष्यलाई खाने राक्षस बने। अब के भयो त भन्दा विश्वामित्र आदिको यज्ञहरूमा साह्रै दुःख दिन थालिसकेपछि भगवान रामले गएर विश्वामित्रले देखाउनु चाहिँ, हे राम, त्यो स्त्री जाति हो, स्त्री जाति भए तापनि त्यो राक्षसी हो, त्यसलाई वध गरिदेऊ भनेर आज्ञा दिनुहुन्छ। रामचन्द्र प्रभु डराउनुहुन्छ, धनुष हातमा लिग्नु भएको छ राम, लक्ष्मणले पनि हातमा धनुष लिग्नु भएको छ, तर डराउनु भयो, स्त्री जाति हो कसरी मार्ने होला भनेर। स्त्री जातिलाई मार्नु हुँदैन भनेर शास्त्रमै लेखिएको छ। त यहाँ उहाँले सम्झाउनुहुन्छ, हे राम, हे राम, विरोचनको छोरी मन्थरा थिए, मन्थराले इन्द्रलाई मार्न खोजेकी थिए। त इन्द्रलाई मार्न खोजेको अवस्थामा के गरिदिनु भयो त भनेर भन्दा इन्द्रले नै त्यसलाई मारिदिनु भयो। एउटा प्रमाण स्त्रीलाई मारेको। अर्को शुक्राचार्यको माता भृगुपत्नी पतिव्रता थिइन् रे, उनले पनि इन्द्रलाई मार्न चाहन्थिन्, भगवान विष्णुले उसलाई मारिदिनु भयो। त्यस्तै गरी यो सबैलाई दुःख दिनेवाला, सारा मनुष्यहरूलाई खानेवाला यो राक्षसी छे, यो राक्षसीलाई पनि तपाईँले मारिदिइहाल्नु भनेर कसको आज्ञा भयो भन्दा श्री विश्वामित्रजी महाराजको आज्ञा भयो। उहाँलाई पिताजीले के भन्नुभएको थियो भने, छोरा छोरा, जाँदैछौ, तिम्रो गुरुको जे आज्ञा हुन्छ त्यो आज्ञालाई तिमीले मान्नु है भनेर आज्ञा भएको थियो। त्यो आज्ञालाई उहाँले पितृवचन निर्देशात, मेरो पिताजीको वचन छ मैले मान्नुपर्छ भनेर उहाँले गुरुले जे भन्नुभएको छ त्यो मान्नु है भनेर भनेको पिताजीको वचनलाई उहाँले स्मरण गर्नुभयो। हाम्रो लौकिक जीवनमा पनि आफ्नो माता पिताले सन्तानलाई जहिले पनि माया र हित मात्र गर्नुहुन्छ। बाबाको मन यति पवित्र हुन्छ सन्तानमाथि, सन्तानले थाहा नै पाउँदैन। अहिले वर्तमान समयमा प्याट्टपुट्ट पिटे पनि गाली गरे पनि यो सन्तानको भविष्यमा यसको राम्रो भविष्य होस्, यसले सुख पाओस्, यसलाई आनन्द मिलोस् भनेर पितामाताको इच्छा हुन्छ। सन्तानको प्रगति देखेर सबैभन्दा खुसी हुने को त भन्दा पितामाता। उहाँहरूको हृदय उज्यालो हुन्छ, सन्तानले सुख पाए, राम्रो गरे, जीवनमा राम्रो गरे भनेर। त्यस्तै गरी नै हामीहरूले पनि आफ्नो पितामाताको इच्छालाई बुझेर सन्तानहरूले पनि आफ्नो पितामाताको सम्मान सत्कार गर्नुपर्छ। आमा बालाई छोरा त विवाह भयो, विवाह भइसकेपछि बुहारी लिएर आयो, टाढा भयो भन्ने कहिल्यै पार्नु हुँदैन। छोराले बुहारी लिएर आयो त झन् दुवैजना मिलेर हामीलाई त धेरै माया गर्छन् नि भनेर त्यो बा आमाको मुखबाट त्यो बाणी सुन्नको लागि हर प्रकारको इच्छाहरू सेवाहरू सन्तान छोरा छोरीले पनि गर्नुपर्छ। विवाह गयो, विवाह गरेर गइसकेपछि आफ्नो जन्मदिने माता पितालाई पनि सम्मान गरिकन विवाह गरेर गएको घरमा पनि ओहो मेरो श्रीमानलाई जन्म दिने मातापिता त उहाँहरू हुनुहुन्छ भनेर परिपूर्ण रूपमा सम्मान सेवा सत्कार हामीहरूले सबैले गर्नुपर्छ। यो सामाजिक लौकिक व्यवहारहरू पनि यस्तैबाटै हामीहरूले शास्त्रबाट नै सिक्ने हो। त भगवान् श्री रामचन्द्रले ओहो मेरो पिताजीको आज्ञा छ, पिताजीले के आज्ञा गर्नुभयो त? तिम्रो गुरुले जे भन्नुहुन्छ त्यो मान है भनेर आज्ञा गर्नुभयो। त्यस कारणले गर्दा आज म मेरो गुरुले जे भनेको म त्यो मान्छु भनेर त्यो ताटकालाई के गरिदिनु भयो त? एकचोटि स्विट बाण हालिदिनु भयो। त्यो 81 मरे श्री रामचन्द्र भगवानको। अब यहाँ विश्वामित्रले धेरै यज्ञहरू गर्नुभयो। रात दिन उहाँले सबै राक्षसहरूबाट रक्षा गरेर उहाँले यज्ञ गर्नुभएको थियो। यज्ञ पनि पूर्ण भयो। पूर्ण भइसकेपछि यहाँ हाम्रा आचार्यहरूले भित्री रहस्य बताउनुहुन्छ, ध्यान दिएर श्रवण गर्नुहोला है। ताटका वधमा पनि एउटा भित्री रहस्य छ। के रहस्य छ त भनेर भन्दा कुनै पनि जीव जब गुरुको सन्निधिमा गएर ज्ञान र अनुष्ठानले युक्त हुनुभएको आचार्यको सन्निधिमा गएर जब शरणागत हुनुहुन्छ भने त्यस्ता शरणागत हुनुभएका जीवहरूको लागि भगवानले उसको पूर्वार्ध र उत्तरार्ध, पूर्व पहिलाको पूर्व अघ, अघ भनेको पाप, पूर्वाग उत्तराग, पहिला गरेको जति अपराधहरू थियो त्यो सब नाश गरिदिनुहुन्छ। अब अहिलेको वर्तमान समयमा उसले पाप गरिरहेको त त्यो शरणागत हुने बित्तिकै नाश भयो। त्यसपछि फेरि शरणागत भइसकेपछि पछि पनि त अपराध गर्छ नि त, त्यो पछिका पापहरू पनि एउटा कमलको पत्ता छ होइन, कमलको पत्तामा पानी पर्यो भने त्यो कमलको पत्तामा पानी अडिन्छ त अडिँदैन नि, त्यत्तिकै जान्छ। त्यस्तै गरी नै भगवानसँग शरणागत हुनुभएका भक्तको सारा पछिका पापहरू पनि भगवानले अनायास सबै वरिपरि पर्ने नदिने गरी नाश गरिदिनुहुन्छ। कसरी? जस्तै गरी ताटका रूपी अज्ञान रे, ताटका रूपी अज्ञान नाश भयो। ताटकाका दुईवटा छोराहरू थिए, सुबाहु र मारिच। त भगवानले सुबाहुलाई के गरिदिनु भयो भनेर भन्दा सुबाहुलाई मारिदिनु भयो, मारिचलाई चाहिँ फ्याँकिदिनु भयो। त्यस्तै गरी पहिला गरेको पापहरूलाई सबै सर्वनाश गरिदिनुहुन्छ र पछाडि गरिएका सारा पापहरूलाई जसरी मारिचलाई फ्याँकिदिनु भयो त्यसरी फ्याँक्नुहुन्छ। आण्डाल गोदादेवीले पनि यहाँ उपदेश दिनुहुन्छ, बाइनाल पाडी मनत्तिनाल सिन्दिक्का पोय पिडयुम पुहुतरुवान निन्ननबुम तिनिल तुसागुम सेप्पु भनेर। हजुरहरूले तिरुपावै पढ्नुहुन्छ नि होइन, मायनै मन्नुवड मधुरै मैन्दनै, यही पासुरमा आउँछ। त यदि हामीहरूले भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको, श्री कृष्ण भगवानको, श्री रामचन्द्र प्रभुको नामहरू गाइरहन्छौँ, उहाँकै लीलाहरूलाई स्मरण गरिरहन्छौँ, हातहरू पनि उहाँकै लागि भनेर अर्पण गर्छौँ, तूमलर तुवि तोडुदु वाइनाल पाडी मनत्तिनाल सिन्दिक्क। मनले भगवानको ध्यान गरिरहन्छौँ, चिन्तन अनुभव गरिरहन्छौँ, हातले भगवानको लागि भनेर कहीँ गरी गरिरहन्छौँ। अरे घरमा कति धेरै काम हुन्छ, एकछिन पनि पाठ गर्न पाउँदिनँ के, खालि बच्चा भन्यो बुढा भन्यो स्याहार गर्दै मेरो सारा समय गयो भनेर कतिपय आमाहरूलाई चिन्ता हुन्छ होइन। र हाम्रा आचार्यहरूले त्यस विषयलाई यस्तो मिठो भन्नुहुन्छ नि, त्यो घरको परिवार पनि भगवानका सन्तान हुन् नि त, भगवानको भक्तको सेवा गर्न पाएँ नि म कति भाग्यमानी रहेछु नि भनेर त्यो भावले सेवा गर्नु रे। गोठाभरि गाई छन् होइन, गोठाभरि गौमाते छन्, सेवा गर्नु पर्यो। के भावले सेवा गर्ने त? घरभरि वस्तु छ, भगवानको पूजा गर्नै पाइनँ भन्ने भाव आउँछ कतिपय आमाहरूलाई। तर हाम्रो आचार्यहरूले भन्नुहुन्छ त्यो गाई पनि के हो त? भगवानका भक्तहरू हुन्। त्यो गौमातेको नि सेवा भयो, त्यो गौमातेको सेवा भइसकेपछि घरमा हुनुभएका भगवानका परम भक्तहरूको पनि सेवा हुने भयो। बेला बेलामा आचार्य महापुरुषहरू आउनुहुन्छ, उहाँहरूको पनि सेवा गर्न पाइयो। त्यो कहीँ गर्ने भाव हुनु पऱ्यो त्यसमा। त्यसमै के गर्नुहुन्छ त? भगवान प्रसन्न हुनुहुन्छ। तर त्यो कहीँ गरे गर्दाखेरि के हुनु पर्यो? मन भगवानमै हुनु पर्यो, बोली द्वय मन्त्र जपिराखे हुनु पर्यो, भगवानको नाम जपिराखे हुनु पर्यो। घाँस काट्न जानु पर्यो होइन, घाँस काट्न जाँदाखेरि पनि पाठ गरिरहने नि त, मुख त कसले आएर बन्द गरिदिन्छ र होइन र? भगवान गोपिनीहरूको त के थियो त? गोपिनीहरूको काहीँ कलेज गएर पढेका थिएनन्, गुरुकुलमा गएर पढेका थिएनन्, गोठाभरि गाई बस्तुहरू दिए। गोठाभरि गाई बस्तु हुँदाखेरि पनि उनीहरूले भगवान्लाई श्रीकृष्णलाई पाए। बडे बडे ऋषि महर्षिहरूले नपाएको स्थान उहाँहरूले पाउनुभयो। भनेपछि के कामले चाहिँ छेक्ने रहेछ त भगवान्सँग प्रेम गर्नलाई? केहीले पनि छेक्दैन। कसले आएर मुख थुन्छ र हाम्रो, कसले आएर हाम्रो मन कन्ट्रोल गर्न सक्छ र? त्यो मन त्यो भगवान्बाट पुर्याइदियो भने, त्यो मुख भगवान्कै नाम लियो भने, त्यो हात मेरै भगवान्को लागि नै भगवान्को भक्तहरूको सेवा गर्दैछु भन्ने भाव भयो भने त्यही भावमा नै भगवान्ले पहिला गरेका सारा पापहरूलाई, पछाडि गरेका सारा पापहरूलाई सबैलाई सर्वनाश गरिदिएर आफ्नो भक्तलाई भगवान्ले रक्षा गरिबक्सनुहुन्छ श्री रामचन्द्र भगवानको। यसरी यहाँ श्री भगवान रामचन्द्र प्रभुले ताटकालाई नाश गरिदिइसक्नु भएपछि विभिन्न स्थानहरू देखाउँदै, सिद्धाश्रम आदि सबै देखाउँदै, अहल्या आदिलाई रक्षा गर्दै, श्राप परेको थियो उनकै पतिदेवबाट, इन्द्रले आएर दुष्ट काम गरेका थिए, पतिबाट श्राप प्राप्त भएको थियो, ढुङ्गा भएर बसेकी थिइन्। भगवान रामचन्द्रको प्रभुको चरणारविन्द एक केश स्पर्श भएको थियो, उनी त सारा पापहरूबाट श्रापहरूबाट मुक्त भएर स्वर्गलाई प्राप्त गरिन् श्री रामचन्द्र भगवानको। मिथिला पुग्नुभयो। यस्तै अनेकौँ विभिन्न कथाहरू छन्, सुनाउँदै सुनाउँदै गङ्गा आदि विभिन्न अनुभव गर्दै गर्दै उहाँ दशरथ वशिष्ठको साथमा, दशरथको गुरु वशिष्ठ, जनकको गुरु शतानन्दको साथमा उहाँ पुग्नुभयो। यता विश्वामित्रले शतानन्दलाई भगवान रामको सारा परिचयहरू सबै दिइबक्सनुहुन्छ। भगवान रामचन्द्रको सबै परिचय दिँदाखेरि उहाँले के पनि नि सुनेर वास्ते गर्न खोज्नुहुन्न। जब उहाँको आमा अहल्यालाई कृपा गर्नुभयो भनेपछि त ओहो, त साक्षात् श्रीपति सर्वेश्वर श्रीमन नारायण नै हुनुहुन्छ भनेर डङरङ्ग साष्टाङ्ग गरेर अनि उहाँको आरती गरेर श्री चरणारविन्दलाई तिरुमञ्जन गरेर सारा सेवाहरू गर्न थाल्नुभयो शतानन्दले। यता भगवान श्री रामचन्द्र प्रभु उहाँ पुगिसकेपछि विश्वामित्र कस्तो हुनुहुन्छ भनेर विश्वामित्रको परिचय उहाँले दिने थाल्नुभयो। अब हामीहरू थोरै विश्वामित्रको परिचय दिने क्रममा विश्वामित्र र वशिष्ठ महाराजको दुईजनाको युद्ध भयो, लडाइँ पर्यो। कसरी लडाइँ पर्यो? विश्वामित्र पहिला के हुनुहुन्थ्यो? एउटा राजा हुनुहुन्थ्यो। वशिष्ठ ब्रह्मर्षि हुनुहुन्थ्यो, उहाँसँग ब्रह्मदण्ड थियो। उहाँको गाई थिइन् सबला, जे माग्यो त्यो सबै दिने, सारा इच्छाहरू पुरा गर्ने गाई थिइन्। त्यो गाई दिनु न मलाई भनेर विश्वामित्रले माग्नुभयो। गाई दिनु भनेर मागिसकेपछि उनले त गाई दिन मानेनन्, अह म दिन्न भनेर वशिष्ठ महाराजले दिनु भएन। युद्ध गर्न भनेर थाले। वशिष्ठ महाराजले सारा सेनाहरू सबै त्यही गाईबाट निकाल्नुभयो। पछि ब्रह्मदण्डले एक हुङ्कार गर्नुभएको थियो त विश्वामित्र सबै भागे त्यहाँबाट। विश्वामित्रलाई मनमा धेरै इख बन्यो, आज म पनि क्षेत्री हुँ, तर म पनि के चाहन्छु त भनेर भन्दा ब्रह्मर्षि बन्न चाहन्छु भनेर हजारौँ वर्ष तपस्या गर्न थाल्नुभयो। तपस्या गर्न थाल्नुभएको हजार वर्ष तपस्या गरेको इन्द्रले मेरो पद प्राप्त गर्ने हो कि भनेर मेनकालाई पठाइदिए। मेनकालाई पठाइसकेपछि ऋषि महर्षिहरूलाई पनि भुलाउने त्यत्रो शक्ति भयो कि अप्सरा थिए भुलाइदिए, हजार वर्षको तपस्या खेर गइगयो। अब थाहा पाउनु भयो, ला म त यो सोचले तपस्या गरेको आज अप्सरा पठाइदिए इन्द्रले, मेरो सारा तपस्या खेर गयो भनेर झसङ्ग भए। फेरि तपस्या गर्न थाल्नुभयो, हजार वर्ष तपस्या गर्न थाल्नुभयो। रम्बालाई फेरि पठाए इन्द्रले, अर्को अप्सरा पठाए। रम्बा आइसकेपछि थाहा पाउनुभयो विश्वामित्रले, अरे इन्द्र तिमीले त रम्बालाई पठाए होइन, श्राप दिनुभयो। रम्बालाई श्राप दिइसकेपछि फेरि हजार वर्षको सारा तपस्याहरू खेर गयो श्री रामचन्द्र भगवानको। अनि फेरि के भयो त भन्दा फेरि तपस्या गर्न थाल्नुभयो। तपस्या गर्न थाल्नुभएको एउटा त्रिशङ्कु राजा रहेछन्। त्रिशङ्कु राजालाई सशरीर स्वर्ग जान मन लागेछ। सशरीर स्वर्ग जान मन लागेको वशिष्ठ महाराजसँग गएर प्रार्थना गरे, प्रभु मलाई सशरीर स्वर्ग जान मन लागेछ के भनेर भन्छन्, पठाइदिनु न। हे सशरीर कहिले स्वर्ग जान मिल्छ, हुँदैन, जाऊ त भनेर भन्नुहुन्छ वशिष्ठ महाराजले। फेरि वशिष्ठको छोरा बाठा गए, मलाई सशरीर स्वर्ग जान मन छ प्रभु कृपा गर्नु न भन्दै छोरा बाटामा पुगे। छोरा बाटामा पुगेको मेरो पिताजीले हुँदैन भनेको कार्य मैले गर्न मिल्दैन भनेर भन्नुहुन्छ वशिष्ठको छोराले। अनि हुँदैन भनेर भनेपछि नाइ मलाई जसरी पनि जानु छ भनेर जबरजस्ती गर्छन्। जबरजस्ती गरिसकेपछि श्राप दिनुभयो त चाण्डाल भइहाल भनेर तुरुन्तै चाण्डाल भयो त्रिशङ्कु। अब इख लिए फेरि त्यो त्रिशङ्कुले विश्वामित्रमा बाटामा गए। विश्वामित्रको पहिला वशिष्ठसँग युद्ध परेको थियो। आज त्यो वशिष्ठले हुँदैन भनेको कार्य म गरेर देखाउँछु भनेर वशिष्ठ महाराजले फेरि हजारौँ वर्षसम्म गरेको तपस्या लगाए, सशरीर स्वर्ग पठाइदिए। स्वर्गमा भएका देवी देवताहरूले छे चाण्डाल भएको तेरो शरीर गनाए जा भनेर रातिले भुक्क हानेर तलतिर पठाइदिए। फेरि तलतिर आए। तलतिर आए फेरि विश्वामित्रले आफ्नो तपस्या बलले फेरि माथि पठाउनुहुन्छ। अरू भन्नुहुन्छ इन्द्र आदि देवताहरूलाई, म स्वर्ग जस्तै अर्को छुट्टै नक्षत्र बनाउँदैछु, ठिक छ, तर यो नक्षत्रमा चाहिँ आएर तपाईँहरूले बडाङ बुडुङ गर्ने होइन है, उसलाई रहन दिनु नि भनेर सम्झौता गर्नु। ल ठिक छ, बनाएर राख, स्वर्ग जस्तै सुख बनाएर दिनु भनेर सहमति भयो। अर्को छुट्टै नक्षत्र बनाएर अहिले पनि त्रिशङ्कु टाउको तल गोडामाथि पारेर त्यही नक्षत्रमा बसिरहेका छन्। अब के भयो त, उनको फेरि तपस्या शक्ति गयो नि त विश्वामित्रको। फेरि तपस्या गर्न थाल्नुभयो, हजारौँ वर्ष तपस्या गर्नुभयो। हजारौँ वर्ष तपस्या गरिसकेपछि अब चाहिँ के बनेर आउनुभयो त भनेर भन्दा ब्रह्मर्षि बनेर आउनुभयो श्री रामचन्द्र भगवानको। अब यस विषयमा थोरै हामीहरू सबैले बुझ्नुपर्ने विषय के छ त भनेर भन्दा यहाँ श्री पिल्लै लोकाचार्य स्वामीले भन्नुहुन्छ, क्षेत्रीय नान विश्वामित्र महर्षियानान। क्षेत्री भएको विश्वामित्र महर्षि हुनुभयो। के कारणले गर्दा हुनुभयो त क्षेत्री हुनुभएको महर्षि भनेर भन्दा उहाँको तपस्याले गर्दा, उहाँको भगवत प्रेमले गर्दा, उहाँको कर्मले गर्दा उहाँ त्यसरी पवित्र बनेर क्षेत्री पनि ब्राह्मण बन्नुभयो भनेर बताउनुहुन्छ। अब यस विषयलाई श्री अडखे मडवाड पेरुमाल नायनार स्वामीले आचार्य हृदयमा पनि धेरै व्याख्या गर्नुभएको छ। पिल्ले लोकाचार्य स्वामीले रहस्य ग्रन्थ श्रीवचन भूषणमा पनि धेरै व्याख्या गर्नुभएको छ। व्यक्ति पवित्र कसरी हुन्छ? जुनसुकै जातमा जन्मिएको भए तापनि व्यक्ति पवित्र हुने भनेको उसको कर्मले गर्दा। अर्को ठुलो प्रमाण छ, तिरुपलाण्डुमा श्री पेरिवाचन पिल्ले स्वामीले व्याख्या गर्नुहुन्छ, वडी वडी 800 खिन रोम हेर्दै तन्दै तन्दै भन्ने पासुरमा वडी वडी 800 खिन रोम भन्नेको व्याख्या गर्नुहुन्छ। याज्ञिक सन्तानको त्रिपुरुष विच्छित्तियाले अब्राह्मण्यम सलुमा पोले भन्नुहुन्छ। ध्यान दिएर सुन्नु है, प्रमाणसहित भन्दैछु। एउटा ब्राह्मण छ, ब्राह्मणको कुलमा जन्मेको एउटा छोरा छ। त्यो ब्राह्मण कुलमा जन्मेको एउटा सन्तानले ब्राह्मणले के गर्नु पर्यो? जनाइ लगाउनु पर्यो हैन? भगवान शालिग्रामको सेवा गर्नु पर्यो, गायत्री जप गर्नु पर्यो, आफ्नो भोजन सात्विक भोजन गर्नु पर्यो, जथाभावी खान भएन। त्यो कर्म ब्राह्मणले गरेन, त्यो पुस्तामा पनि गरेन, दोस्रो पुस्तामा पनि गरेन, तेस्रो पुस्तामा पनि गरेन। तीन पुस्तासम्म ब्राह्मणले यदि आफ्नो कर्मलाई छोडेको छ भने त्यो के हुन्छ अरे त भनेर भन्दा त्रिपुरुष विच्छित्तियाले तीनवटा पुस्ताहरू उनीहरूले छोडेको छ भने अब्राह्मणले ऊ ब्राह्मण हुँदैन रे। ऊ अब्राह्मण भनेको ऊ ब्राह्मणबाट बाहिर गयो। त्यो कुनै पनि कस्तो बनाउँछ भने यज्ञवेदश्च वेदी च विच्छिद्येते त्रिपुरुषं सबै दूर ब्राह्मणो ज्ञेय सर्वकर्म बहिष्कृतः। श्री पेरिवाचन पिल्ले स्वामीले व्याख्यामा बताउनु भएको छ। यसरी ब्राह्मणले आफ्नो तीन पुस्तासम्म आफ्नो कर्म गरेको छैन भने त्यो ब्राह्मण हुँदैन, ब्राह्मणबाट ऊ बाहिर गइसक्यो। होइन म त उपाध्याय बाहुन हुँ, होइन म जैसी ब्राह्मण हुँ, होइन म पूर्वेली हुँ कि भनेर हामीहरूको समाजमा एउटा ब्राह्मणमा भेद छ नि, यो चाहिँ साह्रै नराम्रो हो। कसरी हामीले आफूलाई चोखो माने त केही कर्मै गरेको छैन ऊ चोखो हुन्छ अरे। हाम्रो नेपाली समाजमा ब्राह्मणहरूले ब्राह्मणको कर्म गरेर बसेको खासै त्यति देखिँदैन। ब्राह्मणको र दक्षिण भारतमा चाहिँ ब्राह्मणहरू मांसाहार गर्दैनन्, ब्राह्मणले मांसाहारै गर्दैनन्, ब्राह्मणले नित्य सन्ध्यावन्दन गर्छन्, ब्राह्मणले सारा आफ्नो कर्महरू गर्छन्। तर ब्राह्मणले कर्म नै गरेको छैन, त्यत्तिकै ब्राह्मण म ब्राह्मण हुँ भनेर गर्व गर्छ भने कसरी ऊ चोखो हुन्छ? चोखो हुँदैन, ऊ ब्राह्मणबाट बाहिर गइसकेको हुन्छ। यतिसम्म बताएको छ कि यस्य वेदश्च वेदी च, यो कूर्म पुराणको प्रमाण हो। यो कूर्म पुराणको प्रमाणलाई श्री पेरिवाचन पिल्ले स्वामीले तिरुपलाण्डुको व्याख्यामा बताउनु भएको छ। यदि कुनै पनि ब्राह्मणले आफ्नो कर्म तीनवटा पुस्तासम्म गरेका छैनन् भने ऊ के गर्नला? द्विर्नग्न सतुविज्ञेयः श्राद्ध कर्मणि निन्दितः भन्नुहुन्छ। ऊ श्राद्ध कर्महरू गर्न पनि योग्य छैन रे। आज त हामीहरू अलिअलि कर्म गर्न थाल्यो होइन? हाम्रा पुर्खाहरू कति कर्म गरेका थिए, एकचोटि पुर्खालाई फर्केर हेर्नु त। ब्राह्मण भएर मांसाहार गरेका सबैका पुर्खा छन्, चाहे तपाईँहरू जैसी ब्राह्मण भन्नु, चाहे म उपाध्याय चोखो हुँ भन्नु, तपाईँहरूको पुर्खालाई गएर एकचोटि फर्केर हेर्नु त। सबै पुर्खाहरू मांसाहार गर्ने मात्र नभइकन ब्राह्मणले गर्ने जनै लगाएपछि गर्ने ब्राह्मणको जुन सन्ध्यावन्दन सारा संस्कार हो, कसैले पनि गरेर बसेकै थाहा छैन। अहिले हामीहरू एउटा संस्कारमा बाँधिएका छौँ भने संस्कारमा बाँधिएर पनि वैष्णवका सन्तानहरू सबै छोराछोरीहरूले कर्म छोडिसकेका छन्। त्यो अवस्थामा म चोखो ब्राह्मण भनेर हामीले कसरी घमण्ड गर्ने? तर ब्राह्मण कसरी चोखो हुन्छ त भनेर भन्दा ब्राह्मण उसको कर्मले हुन्छ चोखो, तर उसले कर्म गरेन भने त्यो श्राद्ध गर्नको लागि पनि योग्य छैन। त्यो श्राद्ध कर्मणि निन्दितः। दुई प्रकारको नग्न हुन्छ अरे, एउटा वस्त्र नलाएर नग्न, अर्को कर्मलाई छोडेको नग्न। ब्राह्मणले आफ्नो कर्म छोड्यो भने ऊ नग्न समान भयो। मेरो बाले कति कर्म गर्नुहुन्छ, मेरो बाले पूजा गर्नुहुन्छ, मेरो घरमा बाले गरेको पूजाले मलाई भइगयो नि, बा आमाले गरेको संस्कारले मलाई पुगिगयो नि भन्छन् छोराहरूले, कर्म छोडिसकेका हुन्छन्। अब भए त सबै नाश भयो, ब्राह्मण भएन, त्यो ब्राह्मणबाट बाहिर गयो, सारा कर्महरूबाट ऊ चाहिँ बहिष्कृत हुन्छ भनेर यहाँ अनेकौँ प्रमाणहरूद्वारा हाम्रा पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। त्यसकारणले गर्दा यस विषयलाई हामीहरू सबैले, ब्राह्मणले, श्री वैष्णवहरूले सबैले कसरी बुझ्नुपर्छ त भनेर भन्दा एउटा व्यक्ति चोखो हुने भनेको कसरी रहेछ त उसको कर्मद्वारा हो। जात भगवानले एकैवटा छुट्टै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर विभाजन गरिदिनु भएको छ, तर उसले गर्नुपर्ने कर्म उसले के पनि गरेको छैन भने म ब्राह्मण हुँ, म क्षेत्री हुँ, म वैश्य हुँ, म शूद्र हुँ भनेर जातको विषयमा बोल्ने उसलाई केही अधिकार नै छैन। अर्को कति ठुलो प्रमाण छ हजुरहरूलाई बताउँछु। आचार्य हृदयमा म्लेच्छेनुम भक्तनानाल भनेर एउटा ठुलो सूत्र छ, 85 नम्बरको सूत्र हेर्नुहोला आचार्य हृदयको। एउटा म्लेच्छ छन् रे, म्लेच्छ भनेको विदेशमा बसेको खैरेहरू क्या, उनीहरू भगवानको परम भक्त भएछन्। भगवानको परम भक्त भएका छन् भने तिनीहरूलाई लिएर आउनु रे। लिएर आएर अनि उसको चरणारविन्दलाई धुनु रे, आरती गर्नु रे, उसले खाएको उच्चिष्ट प्रसादलाई ग्रहण गर्नु म्लेच्छ नै भए तापनि भगवानको परम भक्त छ भने यसरी सेवा सत्कार उसलाई गर्नु भनेर यसरी हाम्रा श्री अडकी मडवाड पेरुमाल नायनार स्वामीले हामीहरूलाई सम्झाइबक्सनुहुन्छ। अर्को एउटा मिठो कहानी के छ त भनेर भन्दा श्री कलिबैरीदास स्वामी हजुरहरूलाई थाहा छ, उहाँहरू साक्षात् श्री परकाल आलवारको अंश स्वरूप हुनुहुन्थ्यो। श्री कलिबैरीदास स्वामी परकाल आलवारको अंश स्वरूप होइबक्सनुहुन्थ्यो। परकाल आलवारको अंश स्वरूप हुनुभएको श्री कलिबैरीदास स्वामी, जसको मुखारविन्दबाट सारा भगवत विषयहरू प्रकट भए, रात दिन भगवत विषय गाएर बस्नुहुन्थ्यो। भक्तहरू, असङ्ख्य भक्तहरू आएर जम्मा हुन्थ्यो अरे, आहा कलिबैरीदास स्वामीको कालक्षेप हामी श्रवण गर्ने भन्दै सारा काम छोडेर आएर कथा सुन्नुहुन्थ्यो अरे। त्यस्तो ज्ञानी महापुरुषको घरमा दुई पत्नीहरू रहेछन्। पत्नी नै भए तापनि उहाँहरूमा कस्तो हुन्थ्यो भने, जस्तो कर्कलाको पानीमा पातमा पानी राख्दाखेरि अडिँदैन, त्यस्तै गरी परिवार भए पनि परिवारमा आसक्ति रहित भएर आफ्नो कर्महरू गरेर बस्ने महापुरुषहरू हुनुहुन्थ्यो। अवतारी पुरुष हुनुहुन्थ्यो उहाँ। उहाँको घरमा दुईवटा पत्नीहरूलाई एउटा पत्नीलाई सोध्नुभयो, पत्नी तिमीले मलाई भगवानलाई कुन भावले हेर्छौ भनेर सोध्नुभयो। प्रभु हजुर म साक्षात् भगवानको भावले हेर्छु भनेर जेठी पत्नीले भन्नुभयो। त्यो भाव मात्र नभइकन सबैलाई म भगवानको भावले देख्छु, सर्वत्र भगवान नै भगवान देख्छु भनेर त्यो भाव प्रकट गर्नुभयो। कान्छी बुढीलाई गएर सोध्नुभयो, बुढी बुढी तिमीले मलाई कुन भावले हेर्छौ, तिम्रा छोराछोरीलाई कुन भावले हेर्छौ भनेर सोद्धाखेरि के भावले हेर्नु नि, तपाईँ बुढा म बुढी भन्छन् कान्छी बुढीले। अनि त्यसपछि के थाहा पाउनु भयो त भन्दा कान्छी बुढीको स्वरूप आएको रहेनछ, भगवानमा प्रेम रहेनछ थाहा पाउनुभयो श्री कलिबैरीदास स्वामीले। अनि आजदेखि जेठी पत्नीले भगवानको नित्य रसोई बनाएर भगवानलाई भोग लगाउने, कान्छी बुढीले चाहिँ नबनाउने भनेर आज्ञा गरिदिनु भयो। अब जेठी बुढी त आइमी जाति हो, 23-24 दिनमा त रजस्वला हुन परिहाल्यो, रसोई बनाउन मिलेन। अब पालो आयो कान्छीको, पकाउनु परिहाल्यो। स्वामीका प्रवचन गर्ने, पढाउने आदि विभिन्न स्थानहरूमा गएर सम्प्रदाय धर्म प्रचार गर्दै गर्दैमा समय बित्छ। अब कान्छीले बनाउनु भयो रसोई, कान्छीले रसोई बनाइसकेपछि के गर्ने त, भगवान्लाई भोग लगाउनु पर्यो, आपत्ति पर्यो। श्री कलिबैरीदास स्वामी एकजना चतुर्थ वर्णको भक्त हुनुहुँदो रहेछ। नाम छ आचार्य हृदयको व्याख्यामा श्री वरवर मुनि स्वामीले लेख्नुभएको व्याख्या, त्यहाँ चतुर्थ वर्णको एकजना परम भागवत हुनुहुँदो रहेछ। कस्तो भागवत भनेर भन्दा मन वचन कर्म भगवानमा समर्पण गर्नुभएको, मेरो भगवान नै मेरो लागि सर्वस्व हुनुहुन्छ भनेर जतिखेर पनि भगवानमा निरन्तर प्रेम गरिरहने परम महाज्ञानी हुनुहुँदो रहेछ। तर वर्ण कति त चतुर्थ वर्ण, ब्राह्मण क्षेत्री वैश्य नै होइन, चतुर्थ वर्ण। उहाँलाई लिएर आएर उहाँको हातबाट बनेको त्यो रसोईलाई चलाएर भगवानलाई भोग लगाएर अनि बल्ल आफूले ग्रहण गर्नुभयो भनेर आचार्य हृदयको व्याख्यामा लिखित व्याख्या छ, प्रमाण छ, तमिलको व्याख्या छ। त्यसबाट हामीहरूले के बुझ्छौँ, हामीहरूको समाजमा हामीले देख्छौँ केही कर्म नगरे पनि जातीय भेद चाहिँ प्रशस्त देख्छौँ। होइन, कर्म नै नगरे पनि, अरे हामी त गाई ननुहाए पनि चोखो हुन्छ, भैँसी नुहाएर चोखो हुन्छ र भन्छ, केही कर्म गरे होइन, उनीहरू जातैले त्यसै श्रेष्ठ, त्यस्तो बताउनु भएको छैन आचार्यहरूले। पञ्चमै जातिको छ भने पनि अवर एङ्गल कुलदेवम भन्नुहुन्छ, उहाँ नै मेरो कुल देवता हुनुहुन्छ। पञ्चमै जातिको भए तापनि भगवानको परम भक्त हुनुहुन्छ भने उहाँ नै मेरो देवता हुनुहुन्छ, उहाँ नै मेरो रक्षक हुनुहुन्छ। एउटा म्लेच्छ छ भने पनि भगवानको परम भक्त छ भने उहाँको चरणलाई तिरुमञ्जन गर्नु, श्रीपाद तीर्थ लिनु, उहाँले खाएर रहेको उच्चिष्ट प्रसाद खानु भनेर यसरी सूत्रमा परिपूर्ण रूपमा व्याख्या छ। यसबाट हामीले के बुझ्छौँ त? हाम्रो समाजमा हामीहरूले भगवानसँग प्रेम गर्नुपर्छ, भगवानसँग श्रद्धा राख्नुपर्छ, त्यसले नै हामी पवित्र हुन्छौँ। कोही व्यक्ति पनि जातले शुद्धि हुने होइन, उसको कर्मले शुद्धि हुने हो। तपाईँले कर्म गर्नुभएको छ, तपाईँको छोराले कर्म छोड्यो, नातिले कर्म छोड्यो भने त्यो ब्राह्मणबाट बहिष्कृत भयो, सारा कर्महरूबाट बहिष्कृत भयो। त्यही भएर हामीहरूले हाम्रा पुस्ताले जेसुकै गरे तापनि वर्तमान समयमा आफूले कर्म गरेर आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई सबैलाई संस्कार दिनुपर्छ, कर्म गर्न लगाउनुपर्छ, भगवानमा प्रेम गर्न सिकाउनुपर्छ भन्दै आजलाई दासीले यस विषयलाई यहीँ विश्राम गर्छु। भोलि हामीहरूले भगवान श्री राम, सीता र लक्ष्मण, उर्मिला, त्यसपछि भरत, माण्डवी, त्यसपछि शत्रुघ्न, श्रुतिकीर्ति उहाँहरूको साथमा विवाह भएको प्रसङ्गको साथसाथै अगाडि बढ्ने नै छौँ। हजुरहरू सबैजना भक्तहरू अवश्य नै सवारी हुनुहुनेछ भन्दै प्रार्थना गर्दै मोबाइलबाट, इन्टरनेटको माध्यमबाट जो जो भक्तहरू श्रवण गरिरहनु भएको छ उहाँहरू पनि अवश्य आएर श्रवण गर्नुपर्छ भन्दै श्रवण गर्नको लागि प्रार्थना गर्दै आजको विषयलाई यहीँ विश्राम गरेँ। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर् नित्यमङ्गलम।